नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि यहाँ एकदमै सन्चै छौँ। सन्चै भएर आज चाहिँ हामी सौराहासम्मको यात्रा गरिरहेको छौँ, चितवन नेसनल पार्क। अनि हामी चाहिँ आज बेलुका त्यतै बस्ने होमस्टेमा, अनि भोलि चाहिँ हामी सफारी गर्ने चितवन नेसनल पार्कको भनेर सबैजना साथीहरू निस्किरहेको छौँ। हेर्नुहोस्, यहाँ कति धेरै भिड छ, नेपाली, विदेशी, सबै टुरिस्टहरूको। यो चाहिँ राप्ती नदी हो, जुन हजुरहरूले देखिराख्नु भएको छ। अनि मेरो साथीहरू चाहिँ तल हुनुहुन्छ।
गाइज, हामी यतिजनाको क्यामा छौँ, छजना। अहिले एकछिनमा फेरि आउँछौँ हामी। सर, हजुर मेरो क्यामेरामा आउनु, म टाढा जानुपर्छ त्यसको लागि। एकदमै रमाइलो छ यहाँ, यी सब टुरिस्टहरू आउनु भएको छ देश देशबाट। ओ सरी सरी, फोटोसुट भइरहेछ यहाँ एकदमै। यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ सबै हेर्दै बसिराख्नु भएको छ यतातिर। एकदमै राम्रो राम्रो होमस्टेहरू। यहाँ चाहिँ अब सनसेट हुँदैछ, सनसेट देखिरहेन हौ।
एकछिन हामीले त्यहाँको लुकहरू हेरेर चाहिँ हामी अब फर्किँदैछौँ होमस्टेतिर। हामीले चाहिँ थारू गार्डन होमस्टेलाई चाहिँ बुक गरेको थियौँ। हामी चाहिँ म्याप हेर्दै गऱ्यौँ। यो चाहिँ इन्ट्री पोइन्ट हो होमस्टेको। अब चाहिँ हामी पुग्दैछौँ, म्याप हेर्दै हेर्दै हामी होमस्टेमा पुग्यौँ।
गाइज, हामी चाहिँ थारू होमस्टेमा पुगेका छौँ। अब यहाँ चाहिँ बाहिर भित्र जानुभएको छ सरहरू चाहिँ बुझ्नलाई रुम छ कि छैन भनेर। जाउँ है त, के भइरहेछ भित्र। अब चाहिँ हामीलाई होटलभित्र रुम देखाउन गइराख्नु भएको छ। हामी चाहिँ गइरहेको छौँ, साथीहरू चाहिँ अगाडि गइसक्नुभयो। म चाहिँ ब्याग लिनुपर्ने, त्यही भएर ब्याग लिन आएको। अब खै साथीहरू फेरि फर्किहाल्नुभयो, के भयो है त, सोधौँ। गार्डन छ, गार्डन देख्न सक्नुहुन्छ एकदमै। यो रुमको नाम श्रृङ्गार। हामी चाहिँ फेरि पनि अब त्यो सौराहाको त्यो भ्यू हेर्न गइरहेको छौँ। यहाँ सामान राखेर, ब्यागहरू राखेर फेरि हामी चाहिँ घुम्न जाँदैछौँ सबैजना। अनि अब म रुम चाहिँ कस्तो छ हजुरहरूलाई पछि देखाउँछु, त्यसको चाहिँ के के छ रिभ्यू चाहिँ म पछि गर्छु है त। अहिले चाहिँ अब हामी स्कुटीमा बस्न थालेको।
लाइट अन भएछ र।
ए, लाइट अन भइसकेछ।
पात पातमा लाइट बाल्न मिल्छ भने त यही होला है। नेपालले इलेक्ट्रिसिटी प्रडक्सन गर्यो भने चाहिँ पात पातमा बाल्न मिल्छ भने चाहिँ यही होला।
होला होला, पात पातमा। ल आउनुहोस् है गाइजहरू।
हामी सँगै घुमौँ सौराहा।
सौराहामा भोलि चाहिँ सफारी हुन्छ हाम्रो होइन। आज चाहिँ हामी यतिकै नाइट भ्यू हेर्न गइरहेको छौँ। लेक साइड त भन्न मिलेन, के साइड हो त्यो? ए, रिभर साइडतिर। कुन रिभर हो थाहा छ हजुरलाई? ए, राप्ती रिभर। अघि पनि मैले देखाएको थिएँ, त्यो चाहिँ राप्ती रिभर। अब फेरि हामी त्यही जाँदैछौँ।
हामी फेरि पनि राप्ती नदीको किनारमा पुग्यौँ। अनि त्यहाँ चाहिँ सबै टुरिस्टहरू बसिराख्नु भएको थियो। कसैले चाहिँ बियर खाइराख्नु भएको थियो, कसैले चिया खाइराख्नु भएको थियो, जसलाई जे मनपर्छ त्यही खाँदै इन्जोय गर्दै बसिराख्नु भएको थियो। अनि हामी पनि त्यो डुङ्गाहरू चलाएको अनि सबै सिनहरू हेर्दै बस्दै रमाउँदै एकछिन गफसफ गऱ्यौँ साथीहरूसँग। अनि त्यही बिचमा चाहिँ हामीले हात्ती मेरो साथीलाई भेट्यौँ। अनि मैले फोटो अनि भिडियो गराइ नै हालेँ होइन। त्यसपछि चाहिँ हामी फर्क्यौँ। त्यो चाहिँ हामी बसेको होमस्टे, थारू गार्डन होमस्टेको चाहिँ यो रातिको लुक्स हो एकदमै होइन। त्यो हुन्छ नि, तिहार आएको जस्तो फिल भइरहेको थियो। भित्र इन्ट्री गर्ने बित्तिकै एकदमै राम्रो लुक्स थियो अनि म्युजिक पनि थियो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अनि मैले चाहिँ थोरै भिडियो गराइ नै हालेँ, एकदमै मन पर्यो। हजुरहरू पनि आउन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हामी रुममा पुग्यौँ। रुम चाहिँ हेर्नुहोस् यस्तो छ। अनि एट्याच बाथरुम हो, दुईवटा बेड छ। अनि राति चाहिँ एकदमै जाडो भएको थियो साथीहरू, अनि त्यो चाहिँ सिरक नै ओढ्नु परेको थियो। अनि टोयलेट, तातो चिसो पानीको व्यवस्था पनि रहेछ। एकदमै गुड क्वालिटी थियो, राम्रो नै थियो होइन। अनि ठिकै थियो प्राइस पनि। अनि 1300मा चाहिँ खाना, खाजा र बस्ने पर व्यक्तिको थियो। अनि खाना पनि एकदमै राम्रो थियो।
हेलो फ्रेन्ड्स, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ फेरि पनि होइन। आज चाहिँ नेक्स्ट डे, हामी चाहिँ हिजो सौरा आएर बसेको होमस्टे यही नै हो। आज नेक्स्ट डे भएको छ। अनि त्यसपछि हामी चाहिँ यो घरमा बसेको थियौँ। अनि अहिले अब हामी वेटमा छौँ गाडीको। आज चाहिँ हामी अब सौराको सफारी गर्न गइरहेछौँ जङ्गलको। अनि अब के के भेटिन्छ, बाघ भालु या के के भेटिन्छ हामी हजुरहरूलाई देखाउनेछौँ। अहिले चाहिँ अब हामी जाने वेटमा बसिरहेछौँ। साथीहरू चाहिँ उता बसिराख्नु भएको छ। अनि त्यसपछि म चाहिँ यता भ्लग स्टार्ट गरिरहेको। अनि खाजा चाहिँ हामी अब पछि आएर खान्छौँ। अब हामीसँग चाहिँ हेरेर साथ दिनुहोला, इन्जोय गर्नुहोला है त। आज चाहिँ हाम्रो यात्रा हुँदैछ सौरा जङ्गलतिरको। तिनजना यता हुनुहुन्छ, दुईजना ऊ उहाँ हुनुहुन्छ। अनि हजुरहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ जानलाई? हाँस्नु भएको हेर न, भन्नु न।
एकदम सुपर एक्साइटेड।
सुपर एक्साइटेड छौँ है हामी सबैजना। अब जाऊँ त्यहाँ गएर के के भेटिन्छ हेरौँ। हजुर,
पहिला त हिजो भेटेछु।
हिजो राति चाहिँ गैँडा भेटेको थियो, अँध्यारो थियो, त्यो भएर देखाउन सकेन गाइज हजुरहरूलाई। यहाँ त मेरो क्यामेराले भेटेन। के भन्नुभयो? ए भ्लगिङ भइरहेछ। हजुरहरू छुट्नु भयो नि त, उता हुनुहुन्छ।
बिलग भन्नु न बिलग।
मेरो भ्लग यस्तो सेलिब्रेटीको भ्लगमा छुट्नु भनेको अभाग्य।
यो ठ्याक्क लाइट बाल्दै थिएँ कस्तो
गाइस, हाम्रो इन्तजारको घडी चाहिँ सकेको छ, गाडी फाइनल्ली आयो। अब चाहिँ हामी चढिरहेको छौँ, फटाफट सबै साथीहरू चाहिँ चढिहाल्यौँ। अनि त्यसमा चाहिँ पछाडि अरू सिटमा चाहिँ अरू पनि हुनुहुन्थ्यो। अब त्यो त होटलको रुल होला, सबै गाडी भरेर लिने। अनि त्यसपछि चाहिँ हामी हिँड्यौँ, एकदमै एक्साइटेड थियौँ होइन, के के देख्छौँ भनेर।
लाग्यो लाग्यो, खतरा जाडो भयो अरे सरलाई।
गाइस, हामीले चाहिँ सुरुमै एकदमै हरियाली खेतहरू देख्यौँ होइन, एकदमै हरियो, एकदमै खिच्न मन लागिहाल्यो होइन, आफ्नो क्यामेरामा क्याप्चर गरेँ। त्यही सँगै चाहिँ यस्तो राम्रो हाँसहरू है, हेर्नु यस्तो एकैचोटि उडेको यस्तो राम्रो सिन देखेर एकदमै रमाइलो लाग्यो। अब चाहिँ हामी अगाडि बढिरहेको छौँ। चितवन राष्ट्रिय निकुञ्ज सौरा, यो चाहिँ 2030 सालमा स्थापना भएको हो। यो चाहिँ बागमती प्रदेश अन्तर्गत पर्दछ। यहाँ चाहिँ विभिन्न खालको टुरिस्टहरू आउनुहुन्छ विभिन्न देशहरूबाट। एकदमै यहाँ चाहिँ प्रख्यात छ टुरिज्म एरियाको लागि। चितवन राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै चाहिँ हामीलाई एकसिङे गैँडा र बाघहरूको कुरा झट्टै याद आउँछ, त्यसैले चाहिँ यो प्रख्यात पनि।
मदन सरले चाहिँ मलाई छेउमा बस्न दिएकोमा धन्यवाद मदन सर। यो सिनहरू खिच्नलाई म छेउमा बसेको।
हामीले चाहिँ स्टार्टिङमै चाहिँ मयुरलाई देख्यौँ होइन। मयुरलाई चाहिँ मैले अलिक टाढाबाट देखेको होइन, क्याप्चर गर्न एकदमै गाह्रो भइरहेको थियो। अनि त्यसपछि चाहिँ हामी अगाडि बढ्यौँ। हामीलाई लागिरहेको थियो हामी बाघ देख्न पाउँछौँ कि पाउँदैनौँ होइन, त्यो त लक्कीले मात्र देख्न पाउँछ भन्छन् होइन, अब तर हामीले पाएनौँ पनि। अनि गैँडा, हात्ती, हात्तीमा चाहिँ मान्छेहरू सफारी गरिराख्नु भएको थियो। अलि भित्रभित्र हुन्छ जङ्गलमा, राम्रोसँग देख्न नै सकिँदैन। त्यसपछि चाहिँ यो लभ बर्ड्सहरू पनि मैले फर्स्ट टाइम देखेँ लभ बर्ड्स, तर क्यामेरामा चाहिँ राम्रोसँग देखिएन।
सफारीको अन्त्यमा चाहिँ हामी यहाँ पुग्यौँ। यहाँ चाहिँ सफारी गर्दा गर्दा भोक लागेको हुन्छ, अनि त्यही भएर चाहिँ यहाँ सानो एउटा रेस्टुरेन्ट जस्तो होटेल जस्तो रहेछ। त्यहाँ चिया नास्ताको व्यवस्था रहेछ अनि यहाँ रेस्टरुमको पनि व्यवस्था रहेछ। हामीले त्यो गरेर अनि निस्किन थालेको थियौँ। यहाँ एउटा दाइले चाहिँ कस्तो राम्रो आफ्नो सिपको प्रयोग गरेर बनाउनु भएको रहेछ। विदेश जानुभन्दा एकदमै राम्रो उहाँले अप्सन चुज गर्नुभयो। त्यसपछि चाहिँ हामी बिस्तारै फर्क्यौँ। अनि आज चाहिँ हामीले धेरै केही पनि देखेनौँ। लास्टमा चाहिँ हामी फर्किने क्रममा मयुरलाई देख्यौँ होइन, अनि मयुरलाई चाहिँ मैले क्याप्चर गरिहालेँ। अनि हामीले चाहिँ एक सिँगे गैँडा देख्यौँ अनि जरायो पनि देखेको थियौँ, तर त्यो क्याप्चर गर्न सकिएन। अब हजुरहरूलाई चाहिँ मेरो भ्लग मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Okay, bye, take care. फेरि पनि अर्को भ्लग लिएर आउने नै छु, माया गरिदिनु होला। हस् त, बाई।